मेरो दसैँको ड्रेस आज चाहिँ मैले यही लाउने विचार गरेको छु। Hello friend, welcome to my vlog. Vijayadashami बडा दसैँको मेरो आफन्तीहरू, मेरो इष्टमित्रहरू, देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरू, स्पेसल्ली मेरो हस्बेन्ड जो बाहिर हुनुहुन्छ अनि मेरो छोरी दसैँको मुखैमा आउँदा ऊ पढ्नको लागि अस्ट्रेलिया गएको छ, उहाँहरूलाई सबैलाई दसैँको धेरै धेरै शुभकामना छ। यसै गरी सबैको घरमा रमाइलो होस्, देशमा शान्ति रहोस् भन्न चाहन्छु। मिस you छोरी संस्कृति अनि मेरो हस्बेन्ड धेरै धेरै मिस गरिरहेको छु। यो म चाहिँ रेडी भइसकेँ, अरू सबैजना रेडी हुँदै हुनुहुन्छ। रेडी भएर म माथि जाँदैछु। यो चाहिँ हामीले ढोकामा टिका लाउनको लागि लाँदै भाउजूले तल ढोका मूल ढोकामा लाउनु पर्छ। तल आउँदै मूल ढोकामा टिक्का लाउनको लागि हामी चाहिँ फोर्थ फ्लोरमा छौँ। ढोका चाहिँ तल छ। त्यही। माथि जाँदैछौँ, तल लगायो एउटा ढोका फेरि लाउनुपर्छ अर्कोमा। मिस्टो, तिमीले पनि दसैँमा टिका लाउने? मिस्टो यता हेर, छि याक्की छ, कमिला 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 हुँदैन। नाइस। के?
चलो।
हाम्रो दसैँको टिका। आशीर्वाद दिइसकेको छ मनमा नै? ल। माता रानी भयो। ल भाउजू पनि पोहोर र अहिलेको दुईवटा बटा है। बस। थोरै थोरै पानी हालेपछि।
नानीलाई पनि लगाइदिनु।
अब मेरो पालो हाँस्ने। अब मेरो टर्न।
उठेर नमस्ते गर बाबा।
नमस्ते।
नमस्ते गर, नमस्ते गर।
ल। तेरो हातमा हात पार्ने, त्यसले आफै हाल्नु हो।
ल, यो बाबुको पनि राख त त्यहाँ।
यहाँबाट।
कसको पाला आयो सानो मान्छेको?
छिटो टिको लानु लागेको।
त्यो गरायो न।
अलि थपिदिउँ लागि गर्ने बेला पर्खिए। नानी खिच्यो फुपूको ल, राम्रोसँग मिलाइदिउँ ल। ल त ढोक्दै।
खाऊ,
ल।
के बर्खा लाग्यो?
पानी कस्तो आयो, फेरि फाट्यो। त्यहाँ त आइरहन्छ त्यस्तै। टाढाबाट मान्छेहरू टिका लाउन आउँदै। ढोका छ, ढोका छ हात त। ढोका छ, ढोका छ। के छ, ठिक छ हजुर? ट्याक्टु, हँ? थोरै थोरै हाल्दैछ पानी। हजुर?
त्यो सब धेरैको जमरा राम्रो भएछ नि।
20-25 वटा भयो।
यहाँ पनि त्यही हो। भएन, भएन भने 20।
त्यो टिकटक हेऱ्यो, चित्त बुझाउने जस्तो छ नि। अर्का हुँदैछ।
त्यही त भन्छु, अब यहाँ गएर यस्तो गरेर राखेन।
अस्ट्रेलियामा सब रहेछन् कि जमरा त।
सीमाले पनि छोप्या ऊ माथि नागिदियो भने त्यो पनि नजिकबाट ल्याउने हुन्थ्यो नानी, यहाँ त लाउने
ल बस्यो, मम्मी आउँदै अब। बोले त गाह्रो छ आज। दसैँ दिन त जे दिन्छन्। रमाइलो छ नि। बास। मेन दसैँ त यही हो खानेलाई। अनि यता के भइरहेछ त? तिम्रो माम आउँदैछ? ए, के के खान्छौ माम? के खान्छौ? मस्ती खान्छु? के के खाने मस्ती? मासु खाने कि माम खाने कि दाल खाने कि के खाने? चिच्ची खाने? ओ हो हो। भाग बन्डा आउँदैछ।
छोरीहरूलाई खाना तयार पारिदिन्छु।
यस्तोमा गराउन घाउ हुन्छ त्यो कुलोवाला यो।
बनाएर के भन्नु छैन। मासु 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 मात्रै हो।
त्यो सबै त्यता यो
तिमीहरू चेयरमा बस न।
उता बस्छ त्यो बुवा बस्छ।
हाम्रो माइली देउरानी आइन् है। यो चाहिँ हाम्री माइली देउरानी। कता ढोकिदिन्छु लात्तैमा ढोक्दै। ल भाग्यमानी भए, मनले सोचेको सब पूर्ण होस्।
भाउजूलाई ढोकिदिन्छु।
के छ?
दिदी आउनुभयो, दिदीको हातबाट टिका थाप्नु पाएँ, आशीर्वाद लिनु पाएँ, एकदम खुसी छु क्या दिदी।
हो त, कति वर्ष भयो नि।
धेरै वर्ष भयो।
मनाउन लायक गुड। लामो थियो क्या बाटो।
भिडियो।
ल ठुलो भएको छोरा ज्ञानी भएस्।
सन्चै छु।
आन्टी ढोक गरे।
भाग्यमानी भयो।
सन्चै होइसिन्छ। अँ, छोराहरू त हिरो भइगया। सबै घर त्यस्तै हो क्या, होइन चाहिन्छ। हेलो इभान, हेलो। अरू त्यसो अङ्कल त तगडा एकदम। आन्टी दर्शन ढोक गरिम।
एक त भान्जा रहेछ नि, त्यसैमा एउटा भान्जा, एउटा नन्दका, एउटा छोरा, एउटा भान्जा। त्यो होइन कि दिदी छोरा रहेछ।
हाम्रा छोरछोरी पोरा आएनन्, घरै निसाको बने।
त्यस्तै।
खक्लै पालेछ।
ल हजुर।
सिधा गर, सिधा मुन्टो टिकटक बनाउने। हेर।
पोहोर त थिएन हामीहरू। मस्तै वर्ष मनाएँ मैले त।
मेरो हात सुट्टै हाल्यो।
आइसक्छु। अँ, त्यही भएर सबै पकाएको थियो, खाना तरकारी सब बनाएको थियौँ, सब आएर यहाँ खाने भने त झन्।
कहाँ गयो तिमी? गाडीमा बस्या के भन्नु?
काँचो आएन?
नानीहरू पनि।
प्लान क्यान्सल भयो क्या? पहिले त गर्छु भन्थ्यौ त।
हामी पहिलाका मान्छे गर्छौँ, तिम्रो भर्खरका हौ।
हुँ।
यो कस्तो
13, 14, धेरै नउठाएस् है, अब धेरै नउठाएस्।
ए धेरै रमाइलो भयो। ए हाम्रो त बिचरा काममा
भन्थ्यो मामाको बिदा छैन भनेर।
ए
मसँग त केही छैन, केही मान्न भने
पैसा ल्याएर सटरडे दसैँमा त्यही टिका लाउने भन्थ्यो।
नानीले भुइँमा बसाइदिएछ, हजुरको टाउको सबै छेकिदिए।
म त नानीलाई
अरू सब राम्रै छौ?
नि
ल ल, सबैको त माइजूसँग त फोन भएको थिएन।
कस्तो माइजू
अस्ति फोन गरेको थिएँ, टिका लगाएर खाएर सुतिसक्नु रहेछ, सुत लागेको थियो मैले।
माइजूलाई त रमाइलो भयो, मामालाई पो
नानु बिहा गर्छु म आमालाई।
ल ल गर,
दिनै पर्यो।
दिनुपर्छ।
मसँग कुरा गर।
यहाँ दुईवटा दुईवटा हात भ्याइन भएपछि के गर्ने?
खाना लगाइछ कि भिडियो भिडियो बनाइछ कि के बनाइछ?
आउनु हजुर, यही दिने मैले
अरू
आऊ आऊ आऊ।
यही दिने।
जाऊ छिटो।
उल्टा दिन्छ त अब हामीलाई। भन।
आमाको हात टिका लगाउने हात कस्तो लाउँछ?
के
ज्ञानी भए धेरै पढे है,
खेलेन, कहीँ खेलेन, कहाँ खेल्ने, को खेल्ने, कोसँग खेल्ने?
त्यो भुइँमा बस न त्यहाँदेखि सिधा गरेर खुट्टा कस्तो गरेर बस्नुपर्छ?
ठुली मान्छे बने है।
अनि त
खै त हवस् भने कसरी मैले पढेँ त राम्ररी पढेँ।
यस्तो गर, त्यो टिकटकमा बनाउँछ त अलि धेरै पढ्ने।
ए
त्यत्रो चोट लाग्छ,
राम्रोसँग ल के बनायो त्यसले बनायो यस्तो?
त्यत्रो चोट लाग्छ, अस्टाउनु पर्छ है पढेर है।
हजुर भनौँ, कता हो? आइसक्यौ रुम दादाकोमा आइसक्यौ?
जौरा माइती।
5 वर्षपछि दसैँ मनाउन पायो दाङमा आफ्नो फ्यामिलीसँग, एकदमै रमाइलो भयो यसपालिको दसैँ। खुसी पनि लाग्यो धेरै पछि सबैसँग भेटघाट हुँदा। यसपालिको दसैँ एकदमै रमाइलो भयो, स्मरणीय क्षण जस्तै भयो मेरो लागि। म एकदमै खुसी छु, तर धेरै मिस गरेको छु मेरो छोरीलाई, मेरो हस्बेन्डलाई। छोरी चाहिँ भर्खरै यही स्याटरडे अस्ट्रेलिया गएको हो, दसैँको मुखैमा आउँदा पढाइको लागि उसलाई जानु पर्यो। तर छोरीलाई म एकदम मिस गरेको छु। तर पनि यहाँ सबैजना हुनुहुन्थ्यो, रमाइलो भयो। सबैले मेरो युट्युब च्यानल हेरेर लाइक, सेयर एन्ड सब्सक्राइब गरे। वान्स अगेन सबैलाई happy Dashain. Bye bye, good night.